प्रधानमन्त्री देउबाको चुनावी खर्च 26,12,000। भारतीय ज्याजतीको प्रतिकारमा उत्रिएका दार्चुलावासी भन्छन् थिचोमिचो चाहिँदैन, बरु सीमामै मर्न तयार छौँ। भत्काइएको सुरुङ नबनेपछि हात्तीसारमा टुकुचा डुङडुङती बालेनले गलत गरे, गठबन्धनलाई अन्तर्घात गरेको कलङ्क बोकेर कसरी बन्लान् गगन थापा प्रधानमन्त्री? हाम्रा मुद्दा सम्बोधन नभएसम्म कुनै गठबन्धनमा रहन्नौ, रेशम चौधरीको भनाई। काठमाडौँ उपत्यकामा सवारी साधन चलाउनेका लागि आयो नयाँ नियम। गगन थापालाई साइड लगाउन खोज्दै प्रधानमन्त्री देउबा। नयाँ सरकार बन्नु अघि आफ्नै नेतृत्वमा बलियो मोर्चा बनाउने कसरतमा प्रचण्ड। कुन कुन औषधि स्वास्थ्य चौकीमा सित्तैमा पाइन्छ? लोकसेवाका वेटिङ लिस्टमा रहेका इन्जिनियरलाई भर्ना गर्दै काठमाडौँ महानगर राष्ट्रिय दल बन्न नेकपा एकीकृत समाजवादीलाई 18,500 मत पुगेन। गाडी, बाइक, रक्सी र मोबाइलको आयातमा प्रतिबन्ध फुकुवा, कहिलेदेखि हुन्छ त आयात? भारतले महाकाली नदीमा बाँध निर्माणको काम तत्कालका लागि रोक्यो। मेलम्ची खानेपानी विकास समिति बेउताउन सरकार तयार छ, प्रधानमन्त्री देउबाको भनाई। भक्तपुरको गणेश मन्दिरबाट 5वटा घन्टी चोरी, प्रहरीले माग्यो अमेरिकी दूतावासबाट रवि लामिछानेको नागरिकता र पासपोर्टको विवरण। जनताबाट त हामीले मुक्ति पाइसकेका छौँ, तर राज्यले त्यसलाई सम्बोधन गरेन, रेशम चौधरीको भनाई। स्रोतमै फोहोरको वर्गीकरण गर्न महानगर असफल, रोकियो काठमाडौँ महानगरले सुरु गरेको कुइने र नकुइने फोहोरको वर्गीकरण। कैलालीमा 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार, 2 जना पक्राउ। गैँडाकोटमा फागुनभित्रै केबल कार बन्दै। कटघरामा मनाङ्गे, मलाई मुख्यमन्त्री दिए पनि काम छैन। र रविन्द्र मिश्रको चुनाव खर्च 24.5 लाख, उब्रिएको 8.5 लाख काठमाडौँ एक कोषमा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। आजको समाचार सुरु गरौँ टुकुचाको पछिल्लो हविगतको प्रसङ्गबाट। काठमाडौँको हात्तीसारमा भूमिगत सुरुङबाट बन्ने टुकुचालाई सतहमा ल्याउने भन्दै मेयर बालेन शाहले 2.5 महिना अघि त्यहाँका घरहरूमाथि डोजर चलाएका छन्। त्यसयता हात्तीसारका जग्गा घरधनीहरू आज लाल पूर्जा, नापी नक्सा र महानगरले नै पास गरेर दिएको घरको नक्सा बोकेर अदालत गएका छन्। पुरातत्व विभागले पनि टुकुचा बग्ने गुम्बज शैलीको सुरुङ आजभन्दा 130 वर्ष अघि राणा प्रधानमन्त्री वीर शमशेरका पालामा बनेको पुष्टि गर्दै आफ्नो अनुमति बिना उक्त पुरातात्विक सम्पदा नबिगार्नु, नभत्काउनु भनेको छ। हात्तीसारका पीडितहरू अब आफ्नो सम्पत्तिको नोक्सानी बापत काठमाडौँ महानगरसँग क्षतिपूर्ति मागिरहेका छन्। महानगरले भत्काएको घर पर्खाल उसैले बनाइदिनुपर्ने मागसहित उनीहरू अर्को मुद्दा हाल्ने तयारीमा छन्। भदौ 30 गते महानगरले पहिलो पटक टुकुचाको भूमिगत सुरुङ खोतलेको थियो। आज यो ठाउँमा धुरावस्था सडकबाटै प्रष्ट देख्न सकिन्छ। पहिले महानगरले खनेको ठाउँ र सडकको बीचमा जय नेपाल हलको पर्खाल थियो। पर्खाल भत्किएपछि जस्ता पाताले बारियो त्यही जस्ताले बारिएको ठाउँ पनि अहिले सङ्लो छैन। पर्खालको अवशेष गर्ल्याम गुर्रुम तल खसेको छ। जस्ता पाता सबै उक्किएका छन्, कुनै पूर्व फर्किएका छन् त कुनै पश्चिम। महानगरले खनेर अल्पत्र छाडेको खाल्डो अहिले निकै चौडा भएको छ। खाल्डो वरिपरिका डिल भाँसिँदै गएका छन्। माटो फुसफुस झर्दैछ। इट्टाहरू पत्र पत्र उक्किएका छन्। यसले जय नेपालको आँगन मात्र होइन, बाहिरको सडक पेटी पनि भत्किएको छ। महानगरले खनेको एक सातामै सडक पेटी भाँसिएर प्वाल परेको थियो। त्यो प्वाल टुकुचा सुरुङसम्मै ह्वाङ्ग खुलेको थियो। यति हुँदा पनि मान्छेको ओहोरदोहोर रोकिएको थिएन। आदि पेटीमा हिँडडुल गर्न मिल्थ्यो। अहिले पुरै भाँसिएकाले ओहोरदोहोर बन्द भएको छ। दर्शकवृन्द, भत्काइएका संरचना पुनर्स्थापनाको लागि कुनै पहल नगरिएको देखिन्छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब देउबाको चुनावी खर्चको प्रसङ्ग। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा भाग लिएका राजनैतिक दल र उम्मेद्वारहरू निर्वाचन खर्चको विवरण बुझाउन थालेका छन्। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको जिल्लामा प्रतिनिधि सभा 8 र 2वटा प्रदेश सभामा 12 गरी 20 जना उम्मेद्वार रहेका थिए। उनीहरूमध्ये 14 जनाले निर्वाचन खर्च बुझाइसकेको निर्वाचन अधिकारी करुणाकर अवस्थीले जानकारी दिएका छन्। उनका अनुसार आज मात्रै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि चुनावी खर्चको विवरण प्रतिनिधिमा प्रतिनिधि मार्फत बुझाएका छन्। देउबाले निर्वाचनमा 26,12,000 खर्च गरेको विवरण निर्वाचन कार्यालयमा पेश गरेका हुन्। प्रचार सामग्री छपाई, यातायात, खाना, सम्पर्क कार्यालय स्थापना र सञ्चालन लगायत 7 शीर्षकमा 26,12,000 खर्च भएको भन्दै विवरण निर्वाचन कार्यालयमा बुझाइएको हो। त्यस्तै अब महाकाली विवादको प्रसङ्ग। महाकालीमा 2 असार 2070 आएको बाढीले दार्चुलाको करिब 200 रोपनी भूभाग भारततिर परेको छ। दुवै देशका नापी परराष्ट्र र गृह मन्त्रालयका अधिकारी सम्मिलित संयन्त्रले नदीधारको नाप नक्सा गर्दा उक्त क्षेत्रफल भारततिर पर्न गएको प्रतिवेदन मार्फत पुष्टि गरेको थियो। महाकाली नदीले धार परिवर्तन गर्दा नेपालभित्र पनि पसेको उक्त तथ्यले देखाउँछ। नदीले भारततिर बगर बनायो, त्यो बगरलाई समेत छाडेर नदी किनार धार परिवर्तन गरेपछि नदीले बनाएको किनार जो कतिपय ठाउँमा नेपाली भूमिमा छ र कतिपय ठाउँमा नदीको भूभागमा, त्यो बगरलाई समेत छाडेर नदी किनारमा भारतले तटबन्ध बनाउँदैछ। दार्चुलामा भारतले तटबन्ध बनाउने कुराको पनि विरोध नभएको होइन। तटबन्ध बनाउँदै गर्दा महाकालीको धार नेपालतर्फ फर्काउने र नदीको बीच भागमा तार जालीको पर्खाल लगाउने कामको विरोध गरिएको स्थानीय जगत सिंह एतवाल बताउँछन्। भारतीय सीमा सुरक्षा बलले नेपाल भारत जोड्ने पुल क्षेत्रमा सुरक्षा दिन थालेपछि सहजै हुने आवागमनमा कडाई भएको हो। आइतबारको घटनापछि भारतीय बजार दार्चुला छिर्दा कडा चेक जाँच गरिएको र आधार कार्ड खोजिएको स्थानीयहरूले बताउँछन्। सोमबार 2 घण्टापछि मात्रै भारतीय पक्षले पोल खोलेको छ। दार्चुला बजार जानेहरूलाई चेक जाँच गर्नुका साथै पहिले आधार कार्ड भए मात्रै जान दिने र पछि परिचय पत्र खुल्ने कागज देखाउनु पर्ने भनिएको स्थानीय पत्रकार भोजराज जोशी बताउँछन्। नेपालीहरूले कुनै कुरामा विरोध गर्ने बित्तिकै सीमा क्षेत्रमा आवजावत गर्न भारतीय सुरक्षाकर्मीले अवरोध गर्ने र चेक जाँचका नाममा दुःख दिने गरेको उनी बताउँदछन्। त्यस्तै अब मेलम्ची खानेपानीको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ मेलम्ची खानेपानी विकास समिति बिउताउन सरकार तयार रहेको बताएका छन्। आज नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह र प्रदीप पौडेल लगायतले प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानीको बारेमा ध्यानाकर्षण पत्र बुझाएपछि उनले यस्तो बताएका हुन्। उनले मेलम्ची खानेपानी काठमाडौँका लागि महत्त्वपूर्ण भएकाले सबै मिलेर मेलम्चीको पानी कसरी काठमाडौँमा 12 महिनामै ल्याउने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताएका छन्। उनले पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले मेलम्चीबाट पानी ल्याएर सहर सफा गर्ने प्रण गरे पनि अहिले आएर उनको सपना पूरा भएको प्रति खुसी व्यक्त गरे। प्रधानमन्त्री देउवाले मेलम्ची खानेपानी विकास समिति खारेज गरिएको बारे कारण पत्ता लगाउन आवश्यक रहेको पनि बताए। उनले मन्त्री परिषदको बैठकमा मुख्य सचिवहरूका सहितका विज्ञ टोलीहरू राखेर मेलम्चीको पानीलाई थप व्यवस्थापनका लागि पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै अब रवि लामिछाने समस्यामा परेको प्रसङ्ग। प्रहरीले काठमाडौँ स्थित अमेरिकी दूतावासबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको नागरिकता र राहदानीको विवरण माग गरेको छ। लामिछानेको नागरिकता विवादबारे अनुसन्धान थालेको प्रहरीले लामिछानेले लिएको अमेरिकी नागरिकता र राहदानीबारे जानकारी माग गरिएको एसएसपी भरत बोहराले सेतो पार्टीलाई जानकारी दिएका छन्। लामिछानेको नागरिकता र राहदानी सम्बन्धी विवादलाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसअघि जिल्ला प्रहरी परिषदलाई पत्राचार गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयले यसबारे पत्राचार गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई पत्र पठाएसँगै प्रहरीले लामिछानेबारे अनुसन्धान सुरु गरिरहेको छ। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ मेलम्ची खानेपानी विकास समिति बिउताउन सरकार तयार रहेको बताएका छन्। आज नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह र प्रदीप पौडेल लगायतले प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानी बारेमा ध्यानाकर्षण पत्र बुझाएपछि उनीहरूले यस्तो बताएका हुन्। उनले मेलम्ची खानेपानी काठमाडौँका लागि महत्त्वपूर्ण भएकाले सबै मिलेर मेलम्चीको पानी कसरी काठमाडौँमा 12 महिनामै ल्याउने भन्ने बारेमा सूचना आवश्यक रहेको बताए। उनले पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले मेलम्ची पानी ल्याएर सडक सफा गर्ने प्रण गरे पनि अहिले आएर उनको सपना पूरा भएको प्रति खुसी व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवाले मेलम्ची खानेपानी विकास समिति खारेज गरिएको बारे कारण पत्ता लगाउन आवश्यक रहेको पनि बताए। उनले मन्त्री परिषदको बैठकमा मुख्य सचिव सहितका विज्ञ टोलीहरू राखेर मेलम्चीको पानीलाई थप व्यवस्थापनका लागि पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै अब गगन थापा भर्सेस देउबाको प्रसङ्ग। 5 पटक प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा अझै प्रधानमन्त्री बन्न लबिङ थालेका छन्। सांसदहरूले शपथ खाएका छैनन्, संसदीय दल गठन भएको छैन, संसदीय नेता दलको नेता चयन भएको छैन, तर हतार भने सरकारको नेतृत्व लिन नेताहरू दौडधुप गरेका छन्। निर्वाचन अघि आफूलाई संसदीय दलको नेता र प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गरेका गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको रूपमा रहने गरी काठमाडौँ 4 का जनताले निर्वाचित गरेका छन्। तर उनलाई संसदीय दलको नेतामै उठ्न नदिने गरी चलखेल सुरु भएको देखिन्छ। गत वर्ष सम्पन्न महाधिवेशनबाट पार्टीको महामन्त्रीको जिम्मेवारीमा रहेका थापालाई दलको नेता र प्रधानमन्त्री बनाउन अर्का महामन्त्री विश्वप्रकाश शर्मा सहित पार्टीका युवा नेता तयार देखिन्छन्। तर सभापति देउवा, रामचन्द्र पौडेल, प्रकाशमान सिंह लगायतका नेताहरू गगनलाई दलको नेता र प्रधानमन्त्री बनाउन चाहेको देखिँदैन। दर्शकवृन्द, अबको प्रधानमन्त्री को बन्नु पर्दछ जस्तो तपाईँको विचारमा लाग्छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब प्रधानमन्त्री कै प्रसङ्ग काङ्ग्रेस महामन्त्री एवं काठमाडौँ 4बाट प्रतिनिधि सभामा निर्वाचित सांसद गगन थापा विरुद्ध काङ्ग्रेस र गठबन्धनका उम्मेद्वारहरूबीच सङ्गठित रूपमा असहयोग गरेको उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग मिलेर थापाले गठबन्धनका उम्मेद्वारहरूलाई अन्तर्घात गरेको उजुरी प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा समक्ष पुगेको चर्चा छ। स्रोतका अनुसार काङ्ग्रेसका 3 जना पराजित उम्मेद्वारहरूले देउवासँग भेटेरै गगन थापाले स्वतन्त्र पार्टीसँग मिलेर गठबन्धनका उम्मेद्वार विरुद्ध अन्तर्घात गरेको भन्दै उजुरी गरेका हुन्। नेकपा माओवादी केन्द्रका नेता पनि नेपाली काङ्ग्रेसले घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग साझेदारी गरेको आरोप लगाउने गरेको छ। स्रोतले जनाएअनुसार गगन थापा विरुद्ध माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल रुष्ट रहेका छन्। नेकपा माओवादी केन्द्रकी सचिव डिलाराम आचार्यले त अन्तर्वार्ताकै क्रममा काङ्ग्रेसको एउटा समूहले माओवादीमाथि गद्दारी गरेको आरोप लगाएका छन्। काङ्ग्रेसको शेखर गगन समूहले माओवादी केन्द्रलाई भोट नहाल्न तलसम्म निर्देशन नै दिएको उनको आरोप रहेको छ। त्यस्तै एकीकृत समाजवादीको प्रसङ्ग प्रतिनिधि र प्रदेश सभा निर्वाचनको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले समानुपातिक तर्फको मतगणना सकिएको जानकारी गराएका छन्। अन्तिम मत परिणाम अनुसार 7 दलले कुल सदर मतको 3% कटाएका छन्। थ्रेसहोल्ड घटाउन आवश्यक 3,16,802 मत कटाउन सफल भएका 7 दल राष्ट्रिय स्वतन्त्र राष्ट्रिय पार्टी बन्न सफल भएका छन्, जसमा नेकपा एमालेबाट विभाजन भएको दल एकीकृत समाजवादी भने राष्ट्रिय दल बन्न असफल भएको छ। 10 सिट प्रत्यक्षमा जिते पनि उसले समानुपातिकमा सदर मतको 3% मत पाउन सकेको छैन। त्यस्तै अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाले 32वटै वडामा करारमा इन्जिनियर भर्ना गर्ने तयारी थालेको छ। पूर्वाधार सम्बन्धी कामका लागि करारमा इन्जिनियर राख्नुपर्ने भएकाले महानगरले लोकसेवा आयोगले चालु आर्थिक वर्षमा लिएका परीक्षामा अस्थायी तथा वैकल्पिक योग्यता क्रममा रहेका सिभिल, आर्किटेक्ट, इलेक्ट्रिकल र स्ट्रक्चर इन्जिनियरहरूलाई करारमा भर्ना लिन लागेको छ। मेयर बालेन्द्र शाहका पूर्वाधार सल्लाहकार सुनिल लम्सालका अनुसार लोकसेवा आयोगले लिएका परीक्षाहरूमा अस्थायी तथा वैकल्पिक योग्यता क्रममा रहेका इन्जिनियर उम्मेद्वारहरूलाई करारमा भर्ना लिन लागेको बताएका छन्। वैकल्पिक सूचीमा रहेकाहरूले 7 दिनभित्र निवेदन, प्रवेशपत्रको प्रतिलिपि सहित स्नातक पास गरेको प्रमाणपत्र लिएर महानगरको प्रशासन विभागमा सम्पर्क गर्न भनेको छ। लम्सालका अनुसार महानगरको बजेटको आकार ठूलो हुँदा पूर्वाधार सम्बन्धी काममा प्राविधिक जनशक्तिको अभाव भएपछि 32वटै वडामा इन्जिनियरहरू राख्न लागि बताएको छ। दर्शकवृन्द, बालेन शाहको यो कदम तपाईलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब अर्को समाचार, गैँडाकोट नगरपालिका स्थित मौलाकालिका मन्दिरमा आगामी फागुनभित्र केबल कार निर्माण हुने भएको छ। केबल कार निर्माण यति बेला अन्तिम चरणमा छ। केबल कारका लागि यहाँ 1000 भन्दा बढी रुख काटिएको छ। केबल कार सञ्चालनका लागि वन मन्त्रालयले दिएको स्वीकृतिका आधारमा 1038 रुख काटिएको डिभिजन वन कार्यालयले जनाएको छ। आइएमई समूहले केबल कार सञ्चालनमा ल्याउन लागेको हो। फागुनभित्र परीक्षण गरी सञ्चालनमा ल्याउने तयारीमा छौँ, प्रोजेक्ट म्यानेजर गोकुल सावदले भने। आइएमई समूहले काठमाडौँको चन्द्रगिरीमा पनि केबल कार स्थापना गरेको छ। करिब 1.5 अर्ब रुपियाँ लगानीमा निर्माण हुने लक्ष्य राखिएको केबल कार आयोजनामा 51% मुख्य लगानीकर्ता आइएमई समूह र बाँकी 49% लगानी स्थानीयको रहने बताइएको छ। स्थानीयले कम्तीमा 50,000देखि बढीमा 5 लाख रुपियाँसम्म लगानी गरेको साउदले बताएका छन्। केबल कारले करिब 400 जनालाई रोजगारी दिने कम्पनीको भनाइरहेको छ। मन्दिर नजिकमा 50 कोठाको होटल लज पनि निर्माणाधीन रहेको छ। त्यस्तै यता दीपक मनाङ्गेको प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एउटा विशेषता छ। उनी प्राय कार्यक्रममा समयमै पुग्छन्, आफू ढिला गर्दैनन्, अरूका कारणले ढिला भए प्रश्न उठाउँछन्। तर मङ्गलबार एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमै आयोजना गरिएको कार्यक्रममा झन्डै 1 घण्टा ढिला भयो। कार्यक्रम थियो सोमबार पार्टी प्रवेश गरेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई स्वागत गर्ने पत्रकार सम्मेलन। मिडियालाई 3 बजेको खबर दिइएको थियो। मनाङ्गे करिब 1 घण्टा ढिलो गरी आएपछि कार्यक्रम सुरु भयो। 1 घण्टादेखि हलमा मनाङ्गेलाई पर्खिरहेका पत्रकारले गुनासो पोखिहाले। महासचिव बेदुराम भूषालले जवाब फर्काए, पहिलोपल्ट यस्तो भयो, कार्यक्रम ढिला गरी सुरु हुन गएकोमा उद्घोषकले पत्रकार सामु क्षमा पनि मागे। त्यस्तै अब अर्को समाचार, जाँड रक्सी र लागु पदार्थ खाएर गाडी चलाउनेलाई प्रहरीले मुद्दा चलाउन थालेको छ। कारबाही मात्रै गरेर छाड्ने गरेको प्रहरीले मुद्दा चलाउन थालेको हो। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा सुरक्षा जाँचका क्रममा स्कुलका बस चलाउने चालकले समेत जाँड रक्सी र लागु पदार्थ खाएको भेटिएपछि प्रहरीले सार्वजनिक अपराधका साथै सम्बन्धित कसरमा मुद्दा नै चलाउन थालेको काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। केही दिन अघि मात्रै काठमाडौँको फर्पिङमा ना 1 ज 8469 नम्बरको जीप चालक काभ्रे पनौतीका 44 वर्षीय नवराज केसीले जाँड रक्सी खाएर गाडी चलाएको भेटिएको थियो। उनीमाथि प्रहरीले अभद्र व्यवहार गरेको आरोपसहित मुद्दा चलाएको छ। लागु औषध खाएर गाडी चलाएका 5 जना विरुद्ध पनि लागु औषध सेवनको कसरमा 5 दिन म्याद थप हुने गरेर मुद्दा अघि बढाइएको प्रहरीले जनाएको छ। उनीहरूलाई किटको प्रयोग गरी पिसाब जाँच गर्दा लागु औषध सेवन गरेको पाइएको हो। त्यस्तै अबको अन्तिम समाचार, रविन्द्र मिश्रको प्रसङ्ग। काठमाडौँको क्षेत्र नम्बर 1बाट पराजित राप्रपा उम्मेद्वार रविन्द्र मिश्रले निर्वाचन आयोगमा आफ्नो चुनावी खर्च विवरण बुझाएका छन्। मिश्रका अनुसार प्रतिनिधि सभाको चुनाव लड्दा उनको 24.5 लाख खर्च भएको छ। निर्वाचन आयोगले दिएको सीमा 25 लाखभित्र रहेर मिश्रले आफ्नो चुनावी अभियान सम्पन्न गरेका छन्। उनले चुनाव लड्ने क्रममा सहयोगका लागि अपिल समेत गरेका थिए। शुभेच्छुकहरूबाट आफूलाई लगभग 33 लाख रुपियाँ सहयोग प्राप्त भएको मिश्रले जानकारी दिएका छन्। त्यसमध्येबाट 24,49,607 रुपियाँ चुनावमा खर्च भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।